नमस्कार, दैनिक प्रस्तुति एपी टक टाइमको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। म निराजन भण्डारी। हामी नेपाली जनको सबैभन्दा ठुलो चाड बडा दशैंलाई हर्षोल्लासका साथ मनाइरहेका छौँ। केही वर्षको अन्तरालपछि खुलेर दशैं मनाइरहेका छन्। हुन त कोरोनाको सङ्क्रमण अझै न्यून भइसकेको छैन, जोखिम कायमै छ, तर यसपटकको दशैंमा भने अलिकति बढी नै उत्साह, उमङ्ग, जोस, जाँगर, चहल पहल देखिएको छ। यसरी दशैं मनाइरहँदा हामीले हाम्रो स्वास्थ्य, खानपिन लगायत अन्य विविध कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ, किनकि अत्याधिक खाने, खानामा कन्ट्रोल नगर्ने, पछि बिरामी हुने दशैंपछि यी विविध कुराहरू हामी सधैँ सुन्छौँ। यसपटक पनि अब यो खुलेर दशैं मनाउँदा त्यो प्रकारको समस्या दोहोरिन सक्छ। आजको एपी टक टाइममा हामी खानपिन, योग, ध्यान, साधना, दशैंका विविध पक्ष र कुराकानी गर्दै जाँदा दशैंले निम्त्याउने अन्य कुराहरूलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्छौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ उहाँ योग ध्यानका पनि प्रशिक्षक हुनुहुन्छ, त्यसै गरेर एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, आध्यात्मिक अध्येता पनि हुनुहुन्छ र जीवनशैली प्रशिक्षक पनि हुनुहुन्छ, डाक्टर राजु अधिकारी। स्वागत छ डाक्टर साहब।
नमस्कार।
सबभन्दा पहिला दशैंको यो माहौल, यो रमाइलो जुन पल छ, तपाईँ लगायत सम्पूर्ण तपाईँका परिवारजन, इष्टमित्रलाई हाम्रो एपी वानको तर्फबाट धेरै धेरै शुभकामना।
मेरो पनि यहाँलाई, निराजनजीलाई, एपी वान परिवारलाई, सम्पूर्ण दर्शकवृन्दलाई आत्मीय शुभकामना बडा दशैंको।
अब कुराकानी सुरुवात गरौँ हामी। दशैं भन्नासाथ यो विशेष त खानपिन गर्ने, नयाँ लुगा लगाउने, घुम्ने, होइन, एउटा उत्सवको रूपमा हामी लिन्छौँ, सबैले सर्वसाधारणले बुझ्ने त्यही हो। तर वास्तवमा अब तपाईँ आध्यात्मिक चिन्तक पनि हुनुहुन्छ, यो दशैं भनेको यति मात्रै होइन, यो त योग, ध्यान, साधना, जप, स्तुति, आराधनाको लागि सबभन्दा महत्त्वपूर्ण समय हो भनिन्छ। तर हामीले समाजमा कता कता यो कुरालाई बुझाउन सकेनौँ कि जस्तो लाग्छ। तपाईँलाई के लाग्छ? यहाँबाट हामी कुरो सुरु गरौँ न।
वास्तवमा बडा दशैंमा जुन दशैं शब्द छ यसले धेरै ठुलो अर्थ बोक्छ। दशैं भनेको 10 इन्द्रियहरू हुन् या रावणका 10 टाउकाहरू हुन्। हामी दसैँ इन्द्रियमा भएका फोहोर मैला विकार रोग समस्याहरूलाई मिल्काएर फ्याल्ने जुन एउटा पर्वोत्सव हो त्यो दशैं हो। वर्षभरि हाम्रा इन्द्रियहरूबाट विभिन्न विकृतिहरू, रोगहरू, समस्याहरू, नकारात्मकताहरू प्रवेश गरेका हुन्छन्। यो दशैंको नवरात्रमा नौ रथामा चाहिँ हामीले इन्द्रियहरूलाई नियन्त्रणमा राख्ने साधना, ध्यान, जप, प्राणायाम, उपासना, सप्तशती, चण्डी पाठ लगायत गायत्री मन्त्र, अरू विभिन्न मन्त्रहरू जप गर्नुपर्ने बेला हो। दशैं शब्द दुर्गा, नवदुर्गासँग जोडिएको छ। दुर्गा शब्द माता महाकाली जो दुर्गा हुनुहुन्छ त्यो दुर्गम धातुबाट बनेको हो। दुर्गम भनेको अत्यन्त विकट टाढा, सबैभन्दा टाढा हाम्रो चित्त छ, हाम्रो मन छ। मन र चित्त रूपी टाढाभन्दा टाढा कुना स्थान कन्दरामा बसेका दुष्प्रवृत्तिलाई निकालेर फ्याल्ने अनि हौसला, उमङ्ग, उत्साह, जोस, आत्मीयता, सकारात्मकता भरेर वर्षभरिलाई ऊर्जा भर्ने पर्व हो यो। वास्तवमा केवल खाने पिउने मात्रै होइन।
त्यही त हो। तर हाम्रो समाजमा हामीले हाम्रो दशैंभित्र लुकेको यो एउटा हाम्रो जुन अमूल्य निधि छ, होइन, यो संस्कृतिको हिसाबले हेर्दाखेरि पनि, योग ध्यान साधनाको हिसाबले हेर्दाखेरि पनि त्यसलाई चाहिँ त्यति प्रायोरिटी दिएन समाजले सकेका छैन। देखावटी, भागदौड, रमाइलो उत्सवमा मात्रै मान्छे केन्द्रित छन्, होइन? वास्तविक मर्म हामी किन समाउन सकिरहेका छैनौँ दशैंको?
वास्तवमा हामी क्षणिक खुसीमै डुबेका छौँ, हराएका छौँ। लामो दीर्घ अक्षय खुसी दिने हो नि दशैंले वास्तवमा। जब 9 दिन साधना गरिन्छ, जप गरिन्छ, ध्यान गरिन्छ, वास्तविक आनन्द आउँछ भित्रबाट। विजया दशमी आत्मविजयको पर्व हो। आफ्ना आफ्ना चाहिँ पशुवृत्तिहरूमाथि विजय प्राप्त गर्ने जुन पर्व हो त्यसलाई पक्र्नु पर्नेमा हामी क्षणिकमा जस्तो तीज पनि जो पतिव्रता पत्नीव्रता मर्ममा रमाउनु डुब्नु पर्ने प्राय नृत्य र खानपान दर खानेमा डुबिरहेको हामी देख्छौँ नि।
हो हो।
त्यस्तै हाम्रा चाडपर्वहरूमा पनि विकृति चाहिँ छन्। तर तपाईँ हामी मनाइसकेपछि सानैदेखि जन्मैदेखि हाम्रो पुरा परम्परामै दसैँ तिहार मनाउँछौँ भने यसको आध्यात्मिक पक्ष के हो, यसको शास्त्रीय पक्ष के हो, यसले दिन खोजेको सन्देश के हो, यसको अन्तर्प्रेरणा के हो, त्यो चाहिँ हामीले खोज्नु पर्थ्यो। तर हामी खोजिरहेका छैनौँ। हामी अरू टाढा नजाउँ, जुन दुर्गा सप्तशती पाठ गर्छौँ हामी, त्यसले नै भन्छ ठाउँ ठाउँमा रोगान शेषान पहंसि तुष्टा रुष्टा तुकामान सकलान विष्टा, भएका रोगहरू मिल्काइदिउँ। हे माता दुर्गा, मलाई आरोग्यवान बनाइदिनुहोस्, मलाई आत्मविजेता बनाइदिनुहोस्। अब हामी नसा खान्छौँ, तास खेल्छौँ, होइन, बरु 2-4 दिनको बिदामा मोटोपन बढाइराखेका हुन्छौँ, अस्तव्यस्त खाइराखेका हुन्छौँ। केवल जिब्रोलाई एकछिनको मस्ती दिनु मात्रै दसैँ होइन, इन्द्रियहरूको शुद्धिकरण दसैँ हो, आत्मविजयको पर्व दसैँ हो।
एकदम।
नवदुर्गा नौरथा माता दुर्गा भवानीको जुन प्रसाद हो, प्रसाद भनेको प्रसादे सर्वदुःखानाम हानिरस्यो प्रजायते, त्यो प्रसाद सेवन गरेपछि सबै दुःख नष्ट होस्, हानिहरू व्यवधानहरू हटेर जाउन्, त्यो पो दसैँ हो त। यो चाहिँ वास्तविक मर्म थियो दसैँको।
एकदम। अब दसैँ भन्नासाथ त अब यो खानपिनको एकदम कुरा आउँछ, विशेष त मांसाहारीहरूको लागि त अब तँलाई दसैँ नै छ भन्ने जुन शब्द प्रयोग गरिन्छ त्यस कारणले पनि हो।
केन्द्रमै आउँछ।
अब त्यो दसैँ र मासु बलिको जुन एउटा आउँछ नि कुराकानी, सबै जोडेर हेर्दाखेरि हामी सुरुमा अलिकति बलि प्रथाको छौँ, त्यसपछि हामी मासु लगायतका अन्य खानपिनमा जाउँला। यो काम क्रोध लोभ मोह जुन हामी मानव भएर पनि सचेत प्राणीभित्र पनि पशुवत गुणहरू जति पनि छन् त्यसलाई चाहिँ बलि दिनुपर्छ भन्ने मेन जिस्ट कुरा सन्देश त्यो हो भनिन्छ।
छन्।
तपाईँ पनि सायद त्यही भन्नुहुन्छ होइन?
अवश्य
धेरै हाम्रा ग्रन्थ पुराण सबैले त्यही भन्छन्। तर सँगसँगै अब देवीलाई चाहिँ बलि नै दिने, पशुको बलि, जिउँदो पशु नै त्यहाँ बलिको रूपमा चढाउने र त्यसलाई चाहिँ प्रसादको रूपमा ग्रहण गर्ने जुन हाम्रो परम्परागत रूपमा चलिआइरहेको छ, एउटा दुविधापूर्ण देखिया छ। अब हामी सधैँ बहस गर्छौँ, शाकाहारीहरूको आफ्नै प्रकारको अभियान चल्छ यो बेलामा। अब यो चिजलाई कसरी लिने? बलि प्रथा के हो? अब यो ठिक हो, यसलाई निरन्तरता दिने कि अथवा बलि भनेको आफूभित्रको काम क्रोध लोभ मोह पशुवत गुणहरूको चाहिँ बलि दिने कि के गर्ने डाक्टर साहब? यसको अलिकति कुरा गरौँ न।
निराजनजी, यो बडो बहसको विषय हो, तर बहस सँगसँगै विवेकको पनि विषय हो।
ओके।
हातमा स्मार्टफोन बोकेका छौँ, 21औं शताब्दीको अल्ट्रा मोडर्न युगमा छौँ हामी, होइन? इन्टरनेट सर्फिङ गर्छौँ, देश दुनियाँसँग जोडिन्छौँ, एकदम तर्क कुतर्कको युगमा छौँ हामी। तर आफ्नो गाडी पूजा गर्न, कुलदेवताको पूजा गर्न, दुर्गा भवानीको पूजा गर्ने नाममा, शक्तिपीठहरूको पूजनको नाममा हामी बलि दिइरहेका छौँ। शास्त्रीय दृष्टिले पनि, समाजशास्त्रीय दृष्टिले पनि, मनोविज्ञानको दृष्टिले पनि, प्रेम, अध्यात्म, शान्ति, करुणाको दृष्टिले पनि पशु बलिको व्यवस्था कतै पनि छैन। त्यसलाई चाहिँ
कतिपयले विभिन्न ग्रन्थहरूलाई टेकेर होइन यो बलि त थियो होइन, यो चाहिँ देवीलाई चढ्छ भन्ने प्रकारले भन्नुहुन्छ नि।
छ ग्रन्थहरूमा, विभिन्न पुराणहरूमा, वेदकै कतिपय प्रसङ्गमा बलि भन्ने शब्द छ, बलि दिनुपर्छ भन्ने पनि छ। तर वास्तवमा तपाईँ हामी बुझौँ न, बलि भन्ने बित्तिकै के हो? त्याग्नु हो। त्याग्नु त आफ्ना दुर्गुण पो त्याग्नु पर्ने हो। त्यो बोल्न नसक्ने अमुक दाम्लोमा बाँधेको प्राणीलाई चट्ट हामी चाहिँ धारले काटेर जब रगत चढाउँछौँ, त्योभन्दा सजिलो बलि त्यो त बलि नै भएन। बलिमा त केही उत्सर्ग गर्नु पर्यो, केही बलिदान गर्नु पर्यो, केही चढाउनु पर्यो। त हामीलाई सबैभन्दा कठिनतम वस्तु चढाउनु चाहिँ बलिदान हो। सबभन्दा सजिलो केही पैसामा पशु किनेर ल्याएर बलि चढाउनु सजिलो होइन। हो, एक दुईवटा शब्द छ, अज भन्ने शब्द छ वेदमा, अज शब्द अजको बलि भन्ने छ, त्यसका धेरै अर्थ छन्। एउटा बोका भन्ने पनि हो, तर अर्को अर्थ अन्न, पुरानो अन्नलाई पनि अज भन्छ।
ओके।
यो दसैँमा त पुरानो अन्न, मजाले राखेको अन्न नरम पारेर घिउ मिसाएर वासनासहित सेवन गर्ने, भगवानलाई पनि अर्पित गर्ने भन्न खोजिएको हो। वास्तवमा तपाईँ हाम्रा शास्त्रहरूको जुन मर्म छ नि, त्यसलाई सुतर्क र विवेकले भन्दा पनि जिब्रोको स्वादले परिचालित गरेका छ। अब बलि चढाएपछिको मांसाहारलाई, रक्तलाई हामी प्रसाद भनिदिन्छौँ। तपाईँ हामी कल्पना गरौँ, हाम्रा छोराछोरीलाई चोट लाग्यो भने सबै काम छोडेर हामी तुरुन्तै इमर्जेन्सीमा लान्छौँ, अलिकति रगत बगेको देख्न सक्दैनौँ नि कुनै पनि मातापिताले। अनि जगत जननी माता, यी हाम्रा चाहिँ जो सृष्टिकर्ता माताहरूले, हाम्रा देवी शक्तिहरूले कसरी बच्चाको सन्ततिको बलि खानुहुन्छ? तपाईँ हामी सामान्य तर्क गरौँ न। त्यसर्थ शास्त्र मान्ने हो भने बलि चाहिँ मान्ने, अरू शास्त्रका विधि चाहिँ नमान्ने, त्यो भएन। यदि तपाईँले शास्त्रको प्रमाण दिएर बलि दिनुहुन्छ भने शास्त्रका सबै अनुशासन मान्नुपर्छ, अनि बल्ल बलि दिने अधिकार छ। होइन त्यो मासु खाने लोभमा, रगत भुटुवा खाने लोभमा अनि बलि दिने, शास्त्रको एउटा उपदेश चाहिँ मान्ने, अरू चाहिँ जीवनभरि शास्त्र नमान्ने, जीवनशैलीमा शास्त्र नमान्ने, दानमा शास्त्र नमान्ने, सम्बन्धमा शास्त्र नमान्ने, आचरणमा शास्त्र नमान्ने, अनि बलिमा मात्रै शास्त्र मान्ने, त यो सरासर आचरणहीन कुरा हो।
अब यो बलिको विषयमा व्यापक चर्चा परिचर्चा हुन्छ। तपाईँहरू जस्ता व्यक्तिहरूले शास्त्रले भन्न खोजेको कुरा के हो भनेर यसरी बेला बेलामा अर्थ्याइदिनु भयो भनेदेखि बुझ्नलाई पनि सजिलो हुन्छ। त्यही प्रयास थियो। अब बलि सँगसँगै जुन मांसाहारको कुरा छ र खानपिनको कुरा छ, दसैँमा अत्याधिक अरू बेलाभन्दा धेरै गुणा खान्छन् मान्छेले, बिहानदेखि बेलुकासम्म खाने मात्रै काम हुन्छ।
हजुर हजुर
दसैँमा विशेष त खानपिनमा कसरी ध्यान दिने? तपाईँलाई मैले यो किन पनि सोधिरहेको छु भने जीवनशैली प्रशिक्षक हुनुहुन्छ, खानपिनको विषयमा के खाने के नखाने पुस्तक पनि प्रकाशित छन् तपाईँका, होइन?
हजुर।
त्यस कारणले दसैँमा सन्तुलित भोजन कसरी हुन सक्छ?
निराजनजी, यो बडो चुनौतीको विषय हो। सर्वप्रथम खानु अगाडि, चाहे दसैँ होस् चाहे अरू बेलामा होस्, हामीले यो 4.5 हातको शरीरको स्वास्थ्यमाथि ध्यान दिनुपर्छ, न कि 4.5 अङ्गुलको जिब्रोमाथि। खाएर मात्रै खुसी हुनु स्थायी खुसी होइन नि, क्षणिक उत्तेजना मात्रै हो। हो, भोजन स्वादमा सुख छ, तर स्वास्थ्य भयो भने स्थायी सुख छ। यसर्थ यो दसैँमा हामी के गरौँ, सकेसम्म शाकाहारी दसैँ गरौँ, ताकि मांसाहार पच्नलाई स्वास्थ्य विज्ञानले के भन्छ, झन्डै 150 घन्टा जति लाग्छ पूर्णतः पच्नलाई। 150 घन्टाको बिचमा अर्को छाक मांसाहार गर्छौँ भने त्यो सडिन्छ भित्र गएर, अनि त्यसमाथि ताजा मांसाहार नभएर फेरि राखेको, सडाएको, सुकुटी बनाएको, भुटेको अनेक किसिमको खान्छौँ हामी। अर्को कुरा, तपाईँ हाम्रो जीवनशैली आजभोलि सहरिया छ, श्रम गर्दैनौँ, हिँड्दैनौँ, मेहनत गर्दैनौँ र शरीरमा रगतमा बोसो यानि कि कोलेस्ट्रोलको मात्रा अत्याधिक छ, अनि अलिकति बढी मात्रै मांसाहार गऱ्यौँ भने हानि गर्छ। यसर्थ दुई तिनवटा म एउटा नियम, यो आत्मनियम, आत्मानुशासनको भोजन नियम के रहन्छ भने सकेसम्म घरकै खाउँ, घरमै फलाएर पकाएर खाउँ, बिहान टन्न खाउँ, बेलुका कम खाउँ, सकेसम्म मांसाहार नगरौँ, शाकाहार गरौँ। यदि गर्नै पर्छ, बाध्यतै छ भने 150 घन्टा पछि मात्रै अर्को मांसाहार गर्ने हामी सोच बनाऊँ र सकेसम्म अधिक चिल्लो बोसो इत्यादि नखाउँ, कम खाउँ। त्यसमाथि अब दारू पानी, बिजुली पानी इत्यादि सगुनको नाममा लिने चलन छ। एकातिर त्यो बोसै बोसो भएको मांसाहार, अनि खाली घरमा बसेर खेल्ने रमाउने मात्रै प्रवृत्ति, अनि माथिबाट हामीले नशा सेवन गरिदियौँ भने त्यो शरीरले सहन गर्न सक्दैन। र सधैँको एक्सर्साइज, योग अभ्यासलाई नियमितता दिउँ। छुट्टी छ, बिदा छ, अरू बढी व्यायाम गरौँ। काठमाडौँ उपत्यकाभित्रका र आफ्ना घर वरिपरिका शक्तिपीठहरूको पैदल यात्रा गरेर दर्शन गरौँ, ताकि हामी पैदल यात्रामा पाचन राम्रोसँग हुन्छ, व्यायाम पनि पुग्छ। समयमा सुतौँ, समयमा उठौँ र 2-3 घन्टा उपासना गरौँ, ध्यान गरौँ, योग गरौँ, अनि पाचन राम्रो हुन्छ, दसैँ वास्तविक अर्थपूर्ण हुन्छ।
अब यो चाहिँ विशेष त मांसाहार गर्नेलाई भयो। अब मांसाहार नगर्ने शाकाहारीहरूलाई चाहिँ के छ तपाईँको टिप्स दसैँको लागि?
शाकाहारी गर्नेहरूलाई पनि कहिलेकाहीँ हजुर हामी शाकाहारी हौँ भन्यौँ, एकै प्रकारको चिल्लो चिजहरू, घिउ इत्यादिहरू बढी खान पनि सक्ने हुन्छौँ। त्यसकारण चिल्लो खाँदा सधैँ हामीले सावधान रहनुपर्छ। शाकाहारीमा तपाईँ हामी टुसा निकालेको गेडागुडी थोरै हरेक खानामा अवश्य पनि मिलाउँ, प्रत्येक खानामा थोरै थोरै।
प्रत्येक खानामा
बिहान चाहिँ खाली पेटमा अलिकति टुसा सक्खरसँग खाने गरौँ, थोरै ज्वानो र अलिकति मेथी राखौँ, सुपाच्य हुन्छ, सबै पोषण त्यसले पूर्ति गरिदिन्छ। त्यस पछाडि हामी नपकाएका मेवा मिष्ठान्न, काजु किसमिस, बदम, नरिवल, छोकडा इत्यादि पनि अवश्य थोरै मात्रामा खाने गरौँ। खास शाकाहार जीवनमा मांसाहारको भन्दा कम शक्ति ऊर्जा हुन्छ भन्ने अब भ्रम रिसर्चहरूले, शोधहरूले हटाइसकेका छन्।
रह्यो।
त्यस्तो केही पनि फरक पर्दैन। जीवन प्राकृतिक, सोच आधुनिक, जीवनशैली प्राकृतिक, भोजन प्राकृतिक, दृष्टिकोण आधुनिक राख्ने गरौँ। वास्तवमा अबको युग त शाकाहारीहरूको युग। शाकाहारी जीवन जिउन पाउनु त परम सौभाग्यको कुरा हो। एक त अहिंसा भयो, आनन्द भयो, कसैको पनि ज्यान प्राण आफ्नो पेटमा गएन, हिंसा गर्नु परेन, रगत बगेको देख्नु परेन, खर्च बढी गर्नु परेन। 1 किलो 2 किलो मांसाहारले त शाकाहारमा भेराइटिज किसिम किसिमका खानेकुरा आउँछन्। सुखपूर्ण जिन्दगी हो शाकाहारको जिन्दगी।
अब शाकाहारको यो अभियान चलिरहँदा तपाईँ हामीले जति कुरा गरे पनि त्यो जिब्रोको स्वाद मान्छेलाई, मांसाहारीहरूलाई जुन छ नि, उनीहरू सुन्नै चाहँदैन। तपाईँले अहिले जे कुरा भनिरहनु भएको छ, अब यत्रो दसैँमा पनि कहाँ घुम्न गइरहने, योग ध्यान गर्ने, मजाले मांसाहार गर्ने, अब तपाईँले भने जस्तै अरू अरू ड्रिङ्क्स खाने, यस्तो बेला पनि को हिँड्छ बाहिर अथवा को योग ध्यान गर्छ भन्छ नि, त्यो मानसिकता कसरी परिवर्तन गर्ने क्या मान्छेको?
मानसिकता परिवर्तन निराजनजी दुई कुराले हुन्छ, एउटा अक्कलले, अर्को ठक्करले।
एक न एक दिन मान्छे स्वास्थ्यको नियममा फर्कनै पर्छ जब खतरनाक, असाध्य, कठिन रोग लाग्छ। रोग लाग्नु अगाडि नै अक्कल आयो भने त्यो त सुखको कुरा हो। त्यसकारण हामी प्रार्थना गरौँ मिलेर। हजुर, हामीले गर्न सक्ने प्रार्थना, प्रयास, उत्प्रेरणा, सत्प्रेरणा मात्रै हो। धेरैजसो मानिस पश्चिमी जगतमा अहिले शाकाहारी मात्रै होइन, शुद्ध शुद्ध शाकाहारी, भेगनिजम भन्छ नि, भेगनमा जाँदैछन्। भनेपछि तपाईँ हामी त ऋषिमुनिका सन्तान हौँ। हाम्रो डिएनएमा शाकाहारै बग्छ। हाम्रो वंशाणु ऋषिमुनिहरूले अहिंसाको परिकल्पना गरे। भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति यहीँ भयो। बुद्धको पहिलो नियम नै अहिंसा हो। तसर्थ हाम्रो कुनै पनि दृष्टिले हामी शाकाहारी हौँ। ढिलो छिटो हरेक मानव, हरेक व्यक्ति एक न एक दिन शाकाहारी जीवनमा आउँछौँ। तर फेरि शाकाहारी भइयो भन्दैमा, मासु नखाँदैमा फेरि अर्काको आँसु पनि खानु हुँदैन। मासु नखानु मात्रै शाकाहार होइन, अर्काको आँसु नखानु पनि शाकाहार हो, होइन? अरूलाई शोषण गर्ने, व्यापार व्यवसायमा चाहिँ नियम बिगार्ने, होइन? त्यस्तै चाहिँ अनावश्यक मिसावट गर्ने, बढी मुनाफा कमाउने, अरूलाई शोषण गर्ने, यो पनि मांसाहारी जीवन प्रवृत्ति हो। शाकाहारी भनेको त जीवनशैली पनि शाकाहारी, दृष्टिकोण पनि शाकाहारी, खानपान पनि शाकाहारी। यो युग आउँदैछ।
अब यो दसैँको माहौलमा हामीले कुराकानी गरिरहँदा यो जीवनशैलीको थोरै कुरा गरौँ। खानपिन पनि जीवनशैलीको एउटा अभिन्न पार्ट त भइहाल्यो, हामीले थोरै थोरै छोयौँ। त्यो बाहेक एउटा पुरुष भएर, एउटा मानव भएर सृष्टिमा जन्म लिइसकेपछि व्यवस्थित जीवनशैली चाहिँ शास्त्रले केलाई भन्छ?
व्यवस्थित जीवनशैली प्रकृतिको चक्र जसरी चल्छ त्यसै गरी हाम्रो शरीर र दैनिकीको चक्र, हाम्रो आजीविकाको पनि चक्र चल्नुपर्छ। प्रकृतिले हरेक चिज हामीलाई घन्टी बजाएर सिकाएको छ, जगाउँछ, उठाउँछ। हो, प्रकृतिको नियमलाई बुझ्नु, प्रकृतिको घडीसँग जीवनको घडीलाई तालमेल राख्नु नै जीवनशैली हो। जस्तो कि संसारका सबैजसो मांसाहारी जनावर बाहेक सबैजसो घाम झुल्किनु अगाडि उठिसकेका हुन्छन्, हामी पनि त त्यसमा पर्छौँ। त्यस्तै हामी अघाइसकेपछि आधा 50%, 50% पेट भरिएपछि डकार आउँछ यो शरीर रूपी प्रकृतिमा। अब पेट भरिन लाग्यो है, घटाओ है भनेर प्रकृतिको भाषा हो। हामीलाई रुगा लाग्छ। रुगा लाग्नु भनेको सिधै रोग लाग्नु होइन, विभिन्न धुलो धुवाहरू शरीरमा कफ बढेको छ, त्यसलाई निकाल्न शरीरले आन्दोलन गर्दैछ है, जीवनशैली सुधारौँ है भन्ने सङ्केत हो। त जीवनशैलीको जीवनवृत्त विज्ञान आयुर्वेदका ऋषिहरूले बडो शानदार तरिकाले दिएका छन्। बेलुका के खाने, बिहान के खाने, बेलुका खान नहुने के हो, रात्रिचर्या के हो, हाम्रा जीवनका सम्बन्धहरू कस्ता हुनुपर्छ, हाम्रो भोजन कस्तो, बडो वैज्ञानिक व्याख्या छ। सारा पश्चिमी जगत अहिले लालायित छ यो जीवनचर्याको नियम, स्वस्थ वृत्त भनिन्छ यसलाई। अर्थात् यसको सामान्य नियम के हो भने यहाँलाई कडा भोक लागोस्, खाना मिठो होस्, गहिरो निन्द्रा लागोस्, निन्द्रा आनन्ददायक होस्, दुईटा भयो। तेस्रो चाहिँ मनको हरि कहिल्यै नमरोस्। अर्थात् कडा भोक लाग्ने सुखी, गहिरो निन्द्रा लाग्ने महासुखी र मनको हरि जीवित रहने, अर्थात् मनको हरि भनेको आचरण। कसैलाई पनि दुःख नदिउँ, कसैको पनि आँसु नखाउँ। हाम्रो जीवनशैलीले, हाम्रो लोभले, हाम्रो घर निर्माणले, हाम्रो सङ्ग्रहले, हाम्रो पैसाको आसक्तिले अरूको पसिना हामीले नखाइदिउँ, अरूलाई आहत नगरौँ, बाणीले, व्यवहारले, विचारले अरूलाई दुःख नदिउँ भन्नु नै त जीवनशैली हो। केवल बाँच्नु, खानु, लाउनु मात्रै जीवनशैली होइन। त्यसकारण शारीरिक जीवनशैली, मानसिक जीवनशैली, आध्यात्मिक जीवनशैलीको व्यवस्था हाम्रो आयुर्वेद र अध्यात्म दर्शनमा छ।
अब यो तिनटालाई सही रूपमा ग्रहण गर्ने र एक प्रकारको त्यो अद्भुत ऊर्जा प्राप्त गरेर राम्रो जीवन जिउने, अब यो लोकमा पनि जिउने र प्राण त्यागिसकेपछि पनि हामी जहाँ जान्छौँ त्यहाँ चाहिँ नि त्यही अनुसारको स्वर्गमा पुग्ने भन्ने जुन एउटा हाम्रो शास्त्रीय मान्यता छ, तपाईँ त्यही अभियानमा हुनुहुन्छ। त्यसको लागि तपाईँले बिहानदेखि बेलुकासम्मको एउटा रुटिन बताइदिनुहोस् न आज यो दसैँको समयमा।
यो अलिक कठिन हो, तर अहिलेका विज्ञान रिसर्चहरूले यसलाई सम्भव बनाएका छन्। तपाईँ हामी सबैको हातमा मोबाइल छ या कम्प्युटर छ।
हो।
यसमा चार कुराले काम गर्छ: हार्डवेयर, सफ्टवेयर, विद्युत शक्ति र इन्टरनेट। यो शरीर हार्डवेयर हो। कमसेकम 24 घन्टामा 20 मिनट शरीरलाई दिउँ। व्यायाम, एक्सर्साइज, योग, दौड जे गर्छौँ हामी, एरोबिक्स, मार्सल आर्ट, पिटी जे गर्छौँ, हार्डवेयर शरीर। सफ्टवेयर भनेको हाम्रो मन हो। यो मनलाई न्यूनतम 20 मिनट दिने गरौँ। ध्यान, आनन्द, एकाग्रता, तन्मयता, आफ्नो गुरु, आफ्नो इष्ट, आफ्नो मन्त्र यहाँ जेमा केन्द्रित भएर ध्यान गर्न सक्नुहुन्छ, 20 मिनट यो मानसिक शरीरको मर्मत सम्भार गरौँ। अर्को 20 मिनट विद्युतलाई, बिजुली, अहिले बिजुली आइरहेछ, हामी सम्भव बोलिरहेछौँ, सम्भव छ, दर्शकवृन्दहरूले देखिरहनु भएको छ। यो विद्युत नहुने हो भने यन्त्र हुँदाहुँदै पनि काम गर्दैन। त्यसै गरी यो श्वास प्रश्वास हाम्रो जीवनको विद्युत हो। यसर्थ 20 मिनट प्राणायाम गरौँ, अनुलोम विलोम, भस्त्रिका, भ्रामरी, जे आफूलाई रुचिकर हुन्छ, जे आवश्यक छ, जुन उमेर रोग अवस्था अनुसार। र अर्को 20 मिनट इन्टरनेटका लागि। तपाईँ हाम्रो अहिले वाइफाई इन्टरनेट नहुने हो भने जीवन अधुरो, अपुरो, अपूर्ण जस्तो हुन्छ नि। इन्टरनेट भनेको जोड्छ नि सबैलाई। तपाईँ हाम्रो यो समाज, समुदाय, परिवार, कुटुम्ब, नाता, आफन्तमा जोडिने गरौँ। यति मात्रै जोडिएर हुँदैन। भगवान, ईश्वर, खुदा, अल्लाह, बुद्ध, जसलाई ईसा जसलाई मान्छौँ, 20 मिनटको समय भगवानसँग जोडिने, उपासनाद्वारा, भक्तिद्वारा र भगवानको सेवाद्वारा, कामद्वारा, अनि जीवन शानदार हुन्छ। हार्डवेयरलाई 20 मिनट, शरीरलाई 20 मिनट, सफ्टवेयर यानि मनलाई ध्यानका लागि 20 मिनट, यो प्राणायाम क्रियालाई 20 मिनट पावर हाउससँग जोडिनलाई, र 20 मिनट समाज, समुदाय, भगवान, ईश्वरका लागि प्रार्थना गरौँ, सेवा गरौँ, उपकार गरौँ, यज्ञ गरौँ। 1440 मिनट छ हाम्रो दैनिक जीवनमा, हरेक दिन 80 मिनट निकाल्न ठुलो कुरा होइन। 80 मिनटले बाँकी सबै मिनटलाई, सबै जीवनलाई शानदार बनाउँछ। नभए फेरि पछुताउनु पर्छ।
मान्छे त्यही 80 मिनट निकाल्न सक्दैन, होइन, मसँग समय नै छैन भन्छ, तर त्यही 80 मिनट ननिकाल्नाले धेरै समय पछि दिनुपर्ने हुन्छ।
सक्दैन, छैन। 1440 मिनट र मिनटौँ घन्टौँ घन्टौँ अस्पतालको शैयामा, कमाएको जति पैसा उपचारमा, ऋणमा, डिप्रेसनबाट निको हुनलाई झगडामा, अदालतमा बुझाउनु पर्ने हुन्छ। तर हरेक दिन 20 20 20 20 मिनट निकाल्ने गरौँ, जीवन शानदार हुन्छ, चम्किँदै जान्छ। आजभन्दा भोलि हामी चम्किनु पर्ने हो जीवन। वास्तवमा मानव जीवन यो हो नि। तर आजभन्दा भोलि झन् हामी कमजोर, एकदम रोगी, निराश, हताश हुँदै जान्छौँ। म त हरेक क्षण अनुभव गर्छु, सायद यहाँले पनि गर्नुहुन्छ, यहाँको मुस्कान चमकले पनि त्यो देखाउँछ। आजभन्दा भोलि जीवन चम्किनु, उज्यालो हुँदै जानुपर्छ। यही नै त जीवनशैली हो, यही नै पर्व उत्सव दसैँको पनि अर्थ हो।
एकदम। अब दसैँको यो भित्री महत्त्व, त्यो जुन दसैँको प्राण छ त्यो आफ्नो ठाउँमा छ। त्यो आज हाम्रो वार्तालापले त्यो कतिपय दर्शकले त्यो बुझ्नु पनि भएको छ। यो सँगसँगै सरसर्ती हेर्दाखेरि एउटा सांस्कृतिक हिसाबले एउटा नेपालको गौरव हो दसैँ। संस्कृतिलाई केन्द्रबिन्दुमा राखेर हेर्दा दसैँले हाम्रो समाजलाई कसरी जोडिरहेको छ, तपाईँको यसमा के छ धारणा?
दसैँमा हामी प्रकृति, समाजको सम्बन्ध र अध्यात्म धर्म तिनटैलाई जोडेका छौँ। हामी जमरा प्रयोग गर्छौँ, वनस्पतिको पनि उपासना छ। अन्न प्रयोग गर्छौँ अक्षता लगाउन, टीका लगाउन, आशीर्वाद दिन, त्यो पनि धरती माताको उपासना र अन्नको उपासना जोडिएको छ। अन्नलाई भोजनको साधन मात्रै नमानौँ, त्यो प्रसाद पनि हो भन्ने छ। अर्को हामी अपनत्व जोड्छौँ। एक बडो गहिरो समाजशास्त्रीय, वर्षभरि झैझगडा भए पनि, मुद्दा मामिला भए पनि दसैँमा मेरो दाजु हो, मेरो काका हो, मेरो बुवा हो, मेरो मामा हो, मेरो ठुलो बुवा हो, मैले त आशीर्वाद लिन जानुपर्छ भनेर सारा द्वेष कलह कुण्ठा बिर्सेर दसैँमा आशीर्वाद लिन जाने चलन छ।
हो हो।
र अर्को, दसैँले हामीलाई गाउँ फर्काउँछ, जन्मभूमि फर्काउँछ, सानोमा बाल्यापनका बालसुलभ स्मृतिहरू जोडिएको ठाउँमा फर्काइदिन्छ। सबैभन्दा ठुलो चिकित्सा बाल्यावस्थामा फर्कनु हो। सबभन्दा ठुलो मनोचिकित्सा भनेको जब हामी बाल सखाहरूलाई भेट्छौँ, आफू हुर्केको बढेको ठाउँमा जान्छौँ। म पनि आज नै जाँदैछु मेरो गाउँमा, त्यो स्मृति सम्झने बित्तिकै पनि एउटा आह्लाद उठेर आउँछ। कति गहिरो चिकित्सा छ यो। र अन्तिममा हामी अरू बेला भगवान्लाई नसम्झे पनि, अरू बेला हाम्रा ईश्वरलाई नसम्झे पनि यो 9 दिन चाहिँ दुर्गाको, राम भगवानको उपासना गरौँ, आफ्ना कुलहरूको उपासना गरौँ, स्मरण गरौँ। कति गहिरो व्याख्या छ यसको। संस्कृति बचाएको छ, संस्कृतिमा विकृति भित्रिनहरूबाट दसैँले राम्रोसँग बचाएको छ।
अब दसैँको यो पुस्तान्तरणको कुरा आउँछ नि, तपाईँले जति बुझ्नु भएको छ त्यो तपाईँभन्दा अब आउने पुस्तालाई बुझाउनु तपाईँको काम हो, मेरो काम हो। यो पुस्तान्तरण कतिको भइरहेछ दसैँमा जस्तो लाग्छ, दसैँको वास्तविक मर्मको पुस्तान्तरण?
यसमा दुवै पक्ष छन्। जब हामी परिवारमै बसेर दसैँ मनाउँछौँ त्यो नयाँ पुस्ताले सिक्छ, हेर्छ र घरको अहिलेको सानो छ तर जेठो छोरो छ भने हामी त जेठो बाठोकोमा भेला हुँदा रहेछौँ, म पनि जेठो छु, पछि मेरो पालामा त सबैजना मेरो आफन्त टीका लाउन म कहाँ आउँछन् भनेर मानसिक तयारी गर्छ।
एकदम।
तर आजभोलि अनलाइन, यी अनलाइन दक्षिणाको पनि प्रचलन आइसक्यो। हेर्नुहोस्, अनलाइन दसैँ, आधा जसो नेपाली विदेशमा छन्, छोराछोरी उता छन्, बाबुआमा यता छन्, गाउँमा छन्। यसले चाहिँ अलिकति जेनेरेसन ग्याप भन्छ नि, अलिकति खाई खाडल चाहिँ बनाइरहेको अवस्था छ। तर तपाईँ हामीले दसैँको विज्ञानलाई, यो कार्यक्रम सदा सदा रहन्छ, भोलि युट्युबमा खोजेर हेर्दा त्यो नयाँ पुस्ताले सिक्न सक्छ। तपाईँ हामी लेखक, चिन्तक, तपाईँ हामी खोजकर्ता, विचारकहरूले, संस्कृतिका संवाहकहरूले यसको विज्ञानबारे लेख्नुपर्ने हुन्छ। केवल आर्टिकल लेखेर मात्रै होइन, पुस्तक लेख्नुपर्छ, शास्त्र लेख्नुपर्छ। दसैँको पुनर्व्याख्या, यसको वैज्ञानिक तरिकाले पुनर्व्याख्या गरिएका नयाँ रचना लेख्नु तपाईँ हाम्रो काम हो। उपन्यास लेखिनुपर्छ, यसमा विभिन्न ग्रन्थहरू लेखिनुपर्छ, त्यसले बचाउँछ संस्कृतिलाई।
अब आजको लागि यो संवाद यहीँ टुङ्ग्याउँ। फेरि जाँदा जाँदै तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म दसैँको। यो दसैँ उल्लासमय रहोस् र अवश्य पनि तपाईँको जुन विचार थियो यो विचारले हाम्रा दर्शकलाई सकारात्मक ऊर्जा प्रवाह गरेको छ भन्ने मलाई लाग्छ।
मेरो पनि धेरै धेरै शुभकामना, आदरणीय दर्शकवृन्दहरूमा पनि मेरो शुभकामना छ। यो दसैँले हाम्रो जीवनको दशा र दिशालाई सकारात्मक मोडमा लैजाओस्। धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जीवनशैली प्रशिक्षक डाक्टर राजु अधिकारी। हामीले उहाँसँग दसैँका विविध पक्षसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक आभार प्रकट गर्दै एपी टक टाइमबाट आजको लागि हामी बिदा हुन्छौँ। नमस्कार।